ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत। नमस्कार प्रिय आत्मजनहरू, आज हामी जीवनको अत्यन्त गहिरो र रहस्यमय विषयमा प्रवेश गर्दैछौँ। प्राण के हो? के श्वास नै प्राण हो? के प्राण कुनै ऊर्जा हो? के प्राणलाई अनुभव गर्न सकिन्छ? आउनुहोस् वेद, उपनिषद्, योग र अध्यात्मको प्रकाशमा यसको रहस्य बुझौं। प्राण शब्दको वास्तविक अर्थ के हो? संस्कृतमा प्राण शब्द प्र र अन धातुबाट बनेको मानिन्छ। प्र अर्थात् अगाडि, विशेष वा उत्कृष्ट, अन अर्थात् श्वास लिनु वा जीवित हुनु। यही प्राणको सामान्य अर्थ हुन्छ। जीवनलाई धारण गर्ने मूल शक्ति। प्राण केवल हावा होइन, प्राण केवल अक्सिजन पनि होइन। यो त्यो चेतन शक्ति हो जसले शरीरका सम्पूर्ण क्रियाकलापहरूलाई सञ्चालन गर्छ। वेद र उपनिषदमा प्राणलाई कसरी वर्णन गरिएको छ? उपनिषदहरूमा प्राणलाई सम्पूर्ण जीवनको राजा भनिएको छ। जब इन्द्रियहरूबीच कसको महत्व बढी भन्ने विवाद भयो, तब प्राण शरीरबाट बाहिर निस्किन लाग्दा सबै इन्द्रियहरू शक्तिहीन भए। त्यसपछि सबैले स्वीकार गरे प्राण नै जीवनको आधार हो। ऋषिहरूले भनेका छन्, प्राणो हि भूतानामायुः, अर्थात् प्राण नै सम्पूर्ण प्राणीहरूको आयु हो। प्राण र आत्माको सम्बन्ध के हो? आत्मा शुद्ध चेतना हो। प्राण आत्माको क्रिया शक्ति हो। उदाहरण, सूर्य आत्मा हो भने उसको प्रकाश प्राण हो। आत्मा बिना प्राण हुँदैन, प्राण बिना शरीर चल्दैन। त्यसैले प्राण आत्मा र शरीर बीचको सेतु हो। शरीरमा प्राण कसरी प्रवेश गर्छ? शास्त्र अनुसार जीवात्मा कर्म संस्कार सहित गर्भमा प्रवेश गर्दा प्राण शक्ति पनि सक्रिय हुन्छ। प्राण बाहिरबाट आएको वस्तु मात्र होइन, यो ब्रह्माण्डीय प्राणको व्यक्तिगत अभिव्यक्ति हो। जसरी समुद्रको पानीबाट एउटा लहर उठ्छ, त्यसरी विश्व प्राणबाट व्यक्तिगत प्राण अभिव्यक्त हुन्छ। गर्भमा पहिलो प्राण स्पन्दन कहिले सुरु हुन्छ? योग र आयुर्वेदिक परम्परामा गर्भस्थ शिष्यमा प्रारम्भिक जीवन स्पन्दन गर्भ विकाससँग क्रमशः प्रकट हुने मान्यता छ। जब भ्रूणमा जीवनगत गति सुरु हुन्छ, प्राण शक्ति विभिन्न केन्द्रहरूमा प्रभावित हुन थाल्छ। हृदयको पहिलो स्पन्दनलाई पनि प्राण अभिव्यक्तिको महत्त्वपूर्ण संकेत मानिएको छ। यद्यपि यसको समयबारे विभिन्न शास्त्रीय परम्परामा फरक मत पाइन्छ। प्राणमय कोश भनेको के हो? उपनिषदहरूले मानव अस्तित्वलाई 5 कोषमा विभाजन गरेका छन्। 1 अन्नमय कोश, 2 प्राणमय कोश, 3 मनोमय कोश, 4 विज्ञानमय कोश, 5 आनन्दमय कोश। प्राणमय कोश ऊर्जा शरीर हो। यही कोश मार्फत सम्पूर्ण नाडी र चक्रहरूमा ऊर्जा प्रवाहित हुन्छ। प्राण शरीर र स्थूल शरीर बीच के सम्बन्ध छ? स्थूल शरीर हार्डवेयर जस्तै हो। प्राण ऊर्जा प्रणाली हो। विद्युत बिना मेसिन चल्दैन, त्यस्तै प्राण बिना शरीर चल्दैन। रक्त सञ्चार, स्नायु तन्त्र, पाचन, हार्मोन, मस्तिष्कीय गतिविधि आदिका पछाडि सूक्ष्म स्तरमा प्राण शक्तिको भूमिका मानिएको छ। प्राण कमजोर हुँदा के हुन्छ? जब प्राण प्रवाह अवरुद्ध वा कमजोर हुन्छ, थकान बढ्छ, मन अशान्त हुन्छ, उत्साह घट्छ, रोग प्रतिरोधक क्षमता कमजोर हुन्छ, ध्यान केन्द्रित गर्न कठिन हुन्छ। योग शास्त्रले अधिकांश मानसिक र ऊर्जात्मक असन्तुलनलाई प्राण प्रवाहसँग जोडेर हेर्छ। प्राण बलियो हुँदा व्यक्तिमा के परिवर्तन आउँछ? बलियो प्राण भएको व्यक्तिमा उत्साह बढ्छ, स्मरण शक्ति तेज हुन्छ, आत्मविश्वास बढ्छ, मुखमण्डल तेजस्वी हुन्छ, ध्यान गहिरो बन्छ, आध्यात्मिक उन्नति सहज हुन्छ। यही कारणले महान योगीहरू असाधारण तेज र प्रभावशाली देखिन्थे। योगमा प्राणायाम किन अत्यन्त महत्त्वपूर्ण मानिन्छ? प्राणायामको अर्थ केवल श्वास फेर्ने अभ्यास होइन। प्राण प्लस आयाम अर्थात् प्राण शक्तिको विस्तार र नियन्त्रण। योग सूत्रमा प्राणायामलाई मन नियन्त्रणको प्रमुख साधन मानिएको छ। जब प्राण स्थिर हुन्छ, मन पनि स्थिर हुन्छ। जब मन स्थिर हुन्छ, ध्यान गहिरो हुन्छ। जब ध्यान गहिरो हुन्छ, आत्मा साक्षात्कारको द्वार खुल्न थाल्छ। आत्मचिन्तन। अब एउटा गहिरो प्रश्न हजुरका लागि, यदि सम्पूर्ण जीवन प्राणकै खेल हो भने के हामी प्राणलाई सचेत रूपमा अनुभव गर्न सक्छौं? के प्राणायाम, ध्यान र साधनाद्वारा प्राणलाई नियन्त्रण गरी उच्च चेतनामा प्रवेश गर्न सक्छौं? यसको उत्तर खोज्नु नै योगको वास्तविक यात्रा हो। यदि यो ज्ञान उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।
कुन विषयमा अर्को दिव्य ज्ञान सुन्न चाहनुहुन्छ? कमेन्टमा अवश्य लेख्नुहोस्। ॐ नमः शिवाय। ॐ शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव। प्रणाम।